आज फेरि तपाईँलाई मेरो सानोबडे एउटा भिडियोमा है, एउटा कन्टेन्टमा स्वागत। हजुरलाई नचिन्ने सायद कालिम्पोङमा धेरै कमै होला। शिशिर पराजुली या शिशिर शर्मा सबैले चिन्ने गरिन्छ। र हिजो मात्रै मैले सरको आर्टिकल हेरेको थिएँ, हिमालय दर्पणमा पनि आएको थियो अनि हिमालयन नेटवर्क सायद एउटा सोसियल मिडियाको प्लेटफर्मबाट पनि दिएको थिएँ। र तपाईँले जुन चाहिँ कार्यहरू तपाईँले अहिले इन्टरनेसनल रिलेसन्समा काम गर्नुहुँदै थियो, त्यो अगावत हामीले बनाइसकेका पनि छौँ र प्रायः प्रायः सबैलाई थाहा पनि छ। र अहिले चल्दै गरेको जल्दो बल्दो जुन चाहिँ टपिक छ है, जुन चाहिँ विधानसभा चुनाव र के अरे बाइफर्केसन अफ बेङ्गल हुँदैछ भन्ने कुरा, यसको बारेमा तपाईँले जुन चाहिँ प्रकारले आर्टिकल लेख्नुभएको थियो, मलाई एकदमै जान्नुमा इच्छा जाग्यो र मेरो दर्शकवृन्दहरूलाई पनि जनाउने एउटा इच्छा जागेर म तपाईँलाई बोलाएको आज है। मेरो फ्रेममा स्वागत छ र यसको बारेमा तपाईँले केही भनिदिनुहोस् न।
तपाईँलाई धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण दर्शकवृन्दमा पनि म हजुरहरूलाई पनि नमस्कार गर्न चाहन्छु। कल्याणजीलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने हजुरले मलाई घरिघरि कोट्याइ कोट्याइ बोलाउनुहुन्छ। मैले लास्ट टाइम झन्डै 1-1.5 वर्ष अगाडि तपाईँसँग बसेको थिएँ होला, त्यति बेला पनि तपाईँले मलाई भन्नुभएको थियो म कोट्याइ कोट्याइ बोलाउँछु भनेर। अनि फेरि पनि तपाईँले कोट्याउनुहुन्छ। अनि तपाईँको कुरामा मलाई किन म तपाईँलाई नाइ भन्नु सक्दिनँ भन्दाखेरि चाहिँ तपाईँले रेफरेन्स लिनुहुन्छ कि नर्मल्ली अब फाल्टु कुरा भएन, तपाईँले एकदम आर्टिकल्सहरू पढेर अनि त्यसलाई तथ्यलाई निर्कोल गरेर तपाईँले विषयलाई तपाईँले गम्भीरतापूर्वक लिएर गर्नुहुन्छ। अनि त्यसको लागि चाहिँ मलाई के लाग्छ भन्दाखेरि तपाईँ एउटा सिन्सियर एउटा स्टुडेन्ट हुनुहुन्छ जर्नलिजममा। त्यसको लागि चाहिँ म पनि तपाईँकोबाट कति कुरा सिक्न पाउँछु भन्ने मलाई एउटा इच्छा लाग्छ। त्यही कारण तपाईँको कुरालाई म कहिले पनि नाइ भन्न सक्दिनँ। अनि एउटा कुरा चाहिँ के लागिरहेको थियो भन्दाखेरि म नर्मल्ली त्यसरी कसैले इन्भिटेसन दिइहाल्दाखेरि जाइहाल्नु त्यति मलाई उयो पनि लाग्दैन। तर के हुन्छ भने म कुन चाहिँ विषयलाई कुरा गर्छु त्यो विषयलाई बुझ्ने मानिससँग इन्टरेक्ट गर्नु मलाई मनपर्छ। अनि तपाईँकोमा धेरै नलेज हुन्छ, तपाईँले धेरैवटा चिजहरूलाई विश्लेषण गर्नुभएको हुन्छ। त्यही कारण तपाईँसँग तपाईँको जिज्ञासुलाई म जति सक्ने मेरो क्षमता अनुसार म तपाईँलाई कुरा गर्नु मनपर्छ। अनि त्यही कारण म तपाईँसँग आएको छु है। हुन तपाईँले भन्नुभयो, अब हामीले विगत झन्डै 5-6वटा हामीले पोडकास्ट तपाईँसँग गरिसक्यो होला सायद मैले है। त्यसमा विगत हामीले इन्टरनेसनल रिलेसन अनि जातिकै मुद्दामाथि मात्रै हामीले प्रायः फोकस छ, पाँचवटै सायद त्यसमै छ, हामीहरू त्यसमै गरिरहेको छौँ। यसपालिको पनि कुरा के हो भने म इन्टरनेसनल पोलिटिक्सदेखि अलिकति लोकल पोलिटिक्स, रिजनल पोलिटिक्सपट्टि अहिले आएको छु। कारण किनभने यो एकदम अलार्मिङ टाइम भइरहेको छ क्या। अनि मैले चाहिँ के भन्न खोज्दैछु भने चाहिँ हेर्नुहोस्, हामीहरू समाजको एउटा हिस्सा बनिसकेपछि हामीले समाजको कुरा जति पनि गतिविधि भइरहेको छ त्यो गतिविधिलाई बुझ्नु एकदम जरुरी हुन्छ है। त्यसलाई चाहिँ म सोचेँ, सम्झिरहेको छु है। र अहिले बङ्गालको विधानसभा चुनाव हुन लागिरहेछ, यहाँ हामीलाई थाहै छ, 5वटा स्टेटमा पनि हुँदैछ, अरूतिर पनि आसाम लगायत अरू स्टेटमा पनि भइरहेछ, सँगसँगै बङ्गालमा पनि भइरहेछ। बङ्गालमा एसआइआरको कुरा धेरै चुलिरहेछ। यस्तै 11वटा स्टेटमा अलरेडी भइसक्यो, यो एउटा 12वटा स्टेट मात्रै के भइरहेछ भन्दाखेरि एकदम एसआइआरको बेसी चुलिरहेको छ, अरूतिर यस्तो भएको छैन। अब एसआइआर भनेको के हो भन्दाखेरि एउटा सरकारको नागरिकता संशोधन, एउटा नागरिकता पहिचान गर्ने एउटा सिस्टम हो। त्यो हामी भारतवर्षको सोभरेन्टी बसिसकेपछि त्यो सरकारले गर्ने कुरा हुन्, त्यो कुराहरूमा त्यसमा हामीले स्वागत जनाउनुपर्छ है। हामी भारतवर्षको सिटिजन छौँ, हामी त्यहाँभित्र भइसकेपछि सरकारको आदेशमा सरकारको एउटा त्यो राइट कुरा हो, उसले जिज्ञासा गर्नु सक्छ अनि त्यसलाई रेक्टिफाई गर्नु सकिन्छ नि होइन। अहिले संसार कहाँ पुगिसक्यो, करेन्ट कस्तो सिभिलाइजेसन भइसक्यो होइन, डिजिटल वर्ल्ड भइसक्यो, सबै कुरा भइसक्यो। अहिले हामी पनि त्यसमा अग्रसर छौँ। अहिले भारत पनि यस विषयमा धेरै अग्रसर भइरहेछ।
त्यसले गर्दाखेरि हाम्रै सुविधाको निम्ति चाहिँ डिजिटलाइजेसन गर्नु, नागरिकता संशोधन गर्नु, यो हाम्रै सुविधाको लागि हो नि। अनि यसमा हामीले सरकारलाई सहयोग पुऱ्याउनु पर्छ हामीले, होइन? तर म एउटा कुरा के बुझ्दिनँ भन्दाखेरि चाहिँ यो सरकारको प्रक्रिया हो, सरकारले गर्ने प्रक्रिया हो। अनि सरकारले यो इलेक्सन कमिसन अफ इन्डियाले गर्ने कुराहरू हो यिनीहरू, होइन? सरकार र संस्था फरक चिज हुन्छ, हेर्नुहोस्। र यहाँनिर चाहिँ हामी के देख्दैछौँ बङ्गालमा, स्पेसली बङ्गालमा हामी के देख्दैछौँ भन्दाखेरि चाहिँ पोलिटिकल पार्टीले, अब स्टेटको रुलिङ पार्टी टिएमसीले भनौँ न है, टिएमसीले सरकारको पोलिसीमाथि विरोध जनाएको हुनसक्छ यो विषय लिएर है। पोलिटिकल एजेन्डा बनाइरहेको छ एसआइआरलाई लिएर। यो एसआइआरमा जति नै पोलिटिकल एजेन्डा लगाए पनि यो सरकारको प्रोसिड्युरले अलरेडी भइसकेको कुराहरू, यो हुने कुरा कसैले रोकथाम गरेर नहुने कुराहरूलाई क्यान्सल गर्नु सक्दैन एउटा कुरा है। अनि आयो फेरि यतापट्टि पनि बिजेपीले यसलाई चाहिँ यो बिजेपीको मुद्दै होइन, यो सरकारको मुद्दै, सरकारको मुद्दा होइन, इलेक्सन कमिसनको मुद्दा हो। बिजेपीले आएर इन्टरफेयर गर्ने कुरै होइन यो कुरा। अनि यहाँ चाहिँ पार्टी पार्टीमा हानाथाप भइरहेको छ यहाँ, अचम्म लाग्ने कुराहरू नि। अनि यो कुरामा चाहिँ किन हाम्रो मान्छेहरूले बुझ्दैन, अनि पोलिटिकल पार्टीहरूले आफ्नो कर्तव्य किन नबुझेको हो, अनि गभर्मेन्टको पोलिसीमा किन इन्टरफेयर गर्नु यो विषयमा? अनि स्पेसली हाम्रो मान्छेहरू चाहिँ, पाहाडको मान्छेहरू चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि कसैले टिएमसीको घोडा लिएर खाने प्रवृत्ति छ, कसैले मेरो बिजेपीले गरेको सरकार पक्ष भनेर उनीहरूले नै गरेको, पार्टीले नै क्रिएट गरे जस्तो कुराहरू, यो एकदम बकमफुसे कुराहरू गरिदेख्दाखेरि चाहिँ मलाई अचम्म लाग्दैछ है। अनि त्यो विषय चाहिँ हामीले एकदमै कुरा नगर्नुपर्ने हो। एसआइआरलाई हामीले स्वागत गरेर बरु जति मान्छेकोमा कागजपत्र छैन उनीहरूलाई हामी कसरी गराउन लाउँछौँ भन्ने कुरा चाहिँ हामीले लाग्नुपर्ने कुरा थियो है। अनि एउटा कुरा के देखिरहेको छु भन्दाखेरि यहाँनिर हाम्रो मान्छेमा यस्तो भ्रम फैलाइदिन्छ क्या। जस्तो एसआइआरमा मैले हाम्रै कति नजिकको मान्छेहरूको देखिरहेको छु, नेपालबाट बिहे भएर ल्याउने चेलीहरूको एसआइआरमा नाम डिलिट भएर आएको देखिरहेको छु मैले कन्फर्म। अब यो किन, यो चिजहरू गम्भीर विषय हो नि अब, होइन? यस्तो विषयमा चाहिँ छैन, हामी पोलिटिकल हिसाबले होइन, जातिगत हिसाबले, कम्युनिटी हिसाबले हामीले यो काम गर्नुपर्ने कुरा हो नि त, होइन? त्यो कस्तो भन्दाखेरि अब इन्डियामा म्यारेज एक्ट छ, होइन? म्यारेज एक्टमा जब बिहे गरेर ल्याइसकेपछि, कुनै पनि देशको बिहे गरेर ल्याइसकेपछि यहाँको संविधान पाउँछ भनेर म्यारेज एक्टले हामीलाई बताएको छ। बिहे भनेको नै हामी म्यारेज एक्ट हो नि त, त्यो चाहिँ हामीले बिहे गर्छौँ। बिहे भनेको हामीले हिन्दू परम्परामा बिहे गर्छौँ भने के हुन्छ भन्दाखेरि नौ जग्गे राखेर सात फेरा घुमेर त्यो जन्ती लगेर त्यो गर्छौँ, त्यो पनि एउटा हाम्रो त्यो धाराकै भित्र पर्ने कुराहरू हो नि है। तर उनीहरूको नाम काटियो, डिलिटेड छ। अब यो गम्भीर विषय हो नि, होइन? यसलाई चाहिँ कसरी हामी सच्याउनु पर्छ भन्ने विषयमा चाहिँ हामी जानुपर्ने हो नि। त्यसो भने त जति पनि बाहिरबाट बिहे गरेर ल्याउने कुरा मान्छेहरूलाई त यहाँ त नागरिकता नपाउनु पर्ने हो त। त्यस्तैमा त सोनिया गान्धी पनि आफै पनि इटलीको मान्छे हो। अनि त्यस्ता धेरैहरू छ, धेरै धेरै मान्छेहरू छ, उनीहरूको नागरिकता छ। तर यो विषय किन भएन भन्ने कुरा, यस्ता विषयहरू चाहिँ हामीले उठाउनु पर्ने कुरा हो नि त। समाज लागेर यो कुरा यस्तो भयो भनेर यो मान्छे डिलिट भयो, त्यस्तोपट्टि छैन, राजनीति हिलोछेपी गर्नु हुँदैन भन्ने कुरा चाहिँ मेरो हेर्नुहोस् यो विषय है। अनि अर्को कुरा आयो के भने इलेक्सन, बङ्गालमा इलेक्सन आउँदैछ। अनि यो मुद्दामा हामीले तपाईँले भन्नु खोज्नुभएको होला यो मुद्दा होइन, मैले एसआइआरको कुरा चाहिँ मैले किन भनेको भन्दाखेरि चाहिँ यो एसआइआरको मुद्दा चाहिँ के भइरहेछ भन्दाखेरि एकदम चुलिरहेछ नि राजनीति, कसैको त्यो बसको कुरै होइन, बेकारमा पोलिटिकल एजेन्डा बनाएर यहाँ काम गरिरहेछ नि, एसआइआरले लिएर काम गरिरहेछ। यो विषयमा चाहिँ एकदम मलाई राम्रो लागेको छैन होइन। अनि अर्को कुरा चाहिँ के भन्नुहुन्छ भने अब विधानसभामा हाम्रो पोलिटिकल पार्टी, यहाँ 8-9वटा पोलिटिकल पार्टी छ, रिजनल पोलिटिकल पार्टी है, नेसनल पोलिटिकल पार्टी पनि छ। बिजेपीको आफ्नो पोलिटिकल इन्ट्रेस्ट छ, उनीहरूलाई यहाँको रिजनल मुद्दासँग त्यति मतलब छैन नि बिजेपीलाई पनि, सेन्ट्रल पार्टी हो। त्यसै गरेर टिएमसीको आफ्नो, उनीहरूको आफ्नो नेसनल इन्ट्रेस्ट होला। तर हाम्रो रिजनल पार्टीको दुर्दशा देखेर चाहिँ मलाई अचम्म लाग्दैछ क्या अहिले। कस्तो भन्दाखेरि चाहिँ हामीहरू उनीहरूकै खुट्टा धुँदैछौँ अहिले, उनीहरूकै घोडा भएर, उनीहरूकै गडेउला भएर हामी हिँड्दैछौँ। यहाँनिर हाम्रो अहिले वरिपरि के भइरहेछ, कुन परिस्थिति भइरहेछ भन्ने कुरा चाहिँ हामीले यसमा विचार गरेका छैनौँ क्या। लाजमर्दो कुरा चाहिँ यहाँ छ तपाईँलाई भन्नु खोजेको मैले। किन भन्नुहुन्छ भने हेर्नुहोस्, बिहारमा अचानक नीतिश कुमारजीलाई राज्यसभा पठाइयो, सिटिङ चिफ मिनिस्टर राज्यसभाबाट एमपीको हिसाबमा पठाउँदैछ।
यो दिल्लीको कुरा थिए छैन नि, दिल्लीको कुरा छैन नि। यो कुरा एकदमै इम्पोर्टेन्ट कुरा छ त्यहाँनिर। किन भन्नुहुन्छ भने जेडियु भनेको चाहिँ के हो भने रिजनल पार्टी हो, बिहारको रिजनल पार्टी नै मानिन्छ। अब यहाँनिर के हुन्छ भन्दाखेरि यहाँनिर हाम्रोमा सीमाञ्चल भन्ने कुराहरू चल्दैछ। यो किन भन्दाखेरि यो अब यसमा विरोध सपोर्ट भन्ने कुरा पनि होइन। यहाँ के भइरहेछ भन्दाखेरि नेसनल सेक्युरिटी थ्रेटको लागि चाहिँ यहाँ प्रब्लम भइरहेछ नि त। यहाँ पनि जस्तो बङ्गलादेशमा लास्ट हामीले विगतमा देखिरहेको थियो, चिकन नेक विषय लिएर एकदमै सेन्सिटिभ एरिया भइरहेछ, नेसनल थ्रेट भइरहेछ, सेक्युरिटीको एजेन्सीमा सरकारलाई यसमा एकदमै साह्रो परिरहेछ यो विषय लिएर। अनि यी विषयहरूमा सरकारले एउटा गम्भीर गम्भीर पहल गर्दैछ। त्यसको लागि चाहिँ अरू कम्युनिटीका मान्छेहरू त्यत्रो चिफ मिनिस्टर जस्तो मान्छेले पनि यो विषय लिएर चाहिँ यसलाई सरकारलाई समर्थन गरेर के गर्दैछ, के गरेको भन्दाखेरि चाहिँ मेरो लाटा हिसाबमा चाहिँ के गरेको भन्दाखेरि चाहिँ अब सिक्किमले के अरे बिहार चाहिँ एउटा स्टेट भएको, JDU as a state regional party भएको कारणले गर्दाखेरि बिहारको पनि कतिवटा किशनगञ्जहरू भन्ने एरियाहरू चाहिँ सीमाञ्चलमा इन्क्लुड हुँदैछ। त्यसले गर्दाखेरि जुन जुन सेन्सिटिभ एरियाजहरू छ त्यसलाई चाहिँ एउटा सरकारले केन्द्रशासित एरिया बनाउनलाई खोजिरहेको छ। त्यो विषयमा चाहिँ सिटिङ चिफ मिनिस्टरले चाहिँ के अरे बिहार टुक्रायो भन्ने खालको एलिगेसन नलागोस् भनेर चाहिँ बीजेपी त नेसनल पार्टी हो, त्यसको लागि चाहिँ उनीहरूलाई के अरे बीजेपीलाई त्यहाँ ल्याइएको छ। रिजनल एस्पेक्ट्समा त्यति इम्पोर्टेन्स हुँदैन बीजेपीलाई भनेर चाहिँ त्यो स्ट्राटेजीमा गभर्नमेन्टले उनीहरूले काम गरेर चाहिँ नीतिश कुमारलाई राज्यसभा पठाइएको होला जस्तो मलाई लाग्छ है। अनि आएर बिहारको गभर्नर चेन्ज गर्नु र बिहारको गभर्नरको हिस्ट्री हेर्नुहोस्, काश्मीरमा जुन हिसाबले हटाइएको थियो अनि बाइफर्केसन गरेको थियो, त्यो गरेको थियो, त्यसमा मेन रोल बिहारको गभर्नरको अहिलेको गभर्नरको हात छ। त्यो हिस्ट्री हामीले हेर्नु जरुरी छ। त्यसै गरेर बङ्गालमा रातारात गभर्नर चेन्ज गरियो। जो गभर्नर अहिलेको गभर्नर आउनु भएको छ होइन साउथबाट, उहाँ चाहिँ हुनुहुन्थ्यो त्यति बेलाको आफ्नो नेसनल सेक्युरिटिजमा काउन्सिलमा बसेर काम गर्नुभएको मानिस हुनुहुन्छ र काश्मीरको बाइफर्केसनमा पनि उहाँको ठुलो हात छ। यो मान्छे उहाँ जस्तो मान्छेलाई लिएर बङ्गालमा ल्याइँदैछ, यो कुरा भइरहेछ। अर्को कुरा राष्ट्रपतिको भ्रमण दिनहुँ नेसनल सेक्युरिटीको भ्रमण भइरहेको छ यहाँनिर। यो कुरा त हाम्रा मानिसले बुझ्नुपर्ने कुराहरू हो नि त, यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्ने कुरा हो नि त यो विषय त, हो कि होइन भन्नुहोस् त? एकदमै यो गम्भीरतापूर्वक लिनुपर्ने कुरा हो नि त होइन?
एकदम एकदम सही हो, सही हो, हजुर।
यो के भइरहेको छ भन्दाखेरि अनि यहाँ चाहिँ म देख्छु यहाँ हाम्रो रिजनल पार्टीको मानिसहरू चाहिँ जनसभा गरेर चियरको राजनीति गरेर चाहिँ त्यही पनि आफ्नो राजनीति गरेको हुन्थ्यो नि, नेसनल बीजेपी र टिएमसीको एलायन्स भएर चाहिँ उनीहरूको लागि चाहिँ यहाँ हामी भोट माग्ने काममा हामी बिचमा चाहिँ यो विषयमा जनसभा आमसभा गरेर आएको छ। This is not the right time. यो कुरा हाम्रोमा एकदमै रङ टाइम रङ काम गर्दैछ यो कुराहरू रिजनल पोलिटिकल पार्टीहरूले। अब अहिले हामीले के गर्नुपर्छ भन्दाखेरि यो पोलिटिक्सलाई, चियरको पोलिटिक्सलाई छोडेर त्यसलाई एक वर्ष 5 वर्ष हामी क्विट गरौँ, अहिले नचलाउँ। अहिले हाम्रोमा हामीहरू अहिले भारतवर्षको अन्य जाति जस्तो हामी छैनौँ, अहिले हामी जातिगत लडाइँ गर्दैछौँ, पोलिटिक्स गरेको छैनौँ। अहिले हामीले पोलिटिक्स गर्ने हाम्रोमा टाइम छैन, हामी जातिगत लडाइँमा छौँ। त्यो लडाइँमा हामी बङ्गालसँग सेपरेट माग्दैछौँ, हाम्रो अलग एडमिनिस्ट्रेसन हुनुपर्छ भन्ने कुरामा छ भने अब अहिले आएर आँखाको अगाडि यी सबै कुरा हुँदैछ भने यति बेला हामीले के गर्नुपर्ने भन्ने विषय लिएर चाहिँ नेताहरू गम्भीर हुनुपर्ने हो नि। बजाय एक अर्कालाई हिलो छेपेर एक अर्काको निम्ति भोटको लागि जनसभा गर्ने होइन। यति बेला हामीले जातित्व नेतृत्वलाई अगाडि बढाएर एकल नेतृत्व राखेर जातिको लागि हामीले अगाडि लड्नुपर्छ। यति बेला के छ भन्दाखेरि यो बाइफर्केसन भयो भने हाम्रो स्ट्यान्ड कहाँ हुन्छ, हाम्रो ल्यान्डमार्क के छ, ल्यान्ड बाइफर्केसन कसरी हुन्छ, हामी कति कम्युनिटी जान्छौँ र हाम्रो कम्युनिटी त्यो जग्गामा कुन स्ट्यान्डमा गर्छ भन्ने विषय लिएर चाहिँ हामीले यति बेला सेमिनार वेबिनारहरू गरेर विज्ञ मानिसहरूलाई ल्याएर पोलिटिकल पार्टीहरू ल्याएर एनजिओहरू बसेर अब हाम्रो स्ट्यान्ड के हुन्छ, फेरि एकपल्ट हामी छुटिसकेपछि गोर्खाल्यान्ड त पर्मानेन्ट लागि डिलिट हुँदैछ। गोर्खाल्यान्ड शब्द अब भारतभित्रबाट पर्मानेन्टली डिलिट हुन जान्छ। यो कुरा एकदम गम्भीर कुरा हो। हेर्नुहोस्, यो कुरा म किन भन्दैछु भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड शब्दको अब अन्त हुँदैछ, गोर्खा शब्दको अब भारतवर्षमा पर्मानेन्टली अन्त हुँदैछ।
किनभने म यो गोर्खा नेपालीको विषय त पहिलादेखि विषय भन्दै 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 आइरहेको छु। अब यो टाइम चाहिँ अब गोर्खाल्यान्ड अनि गोर्खा शब्दको पर्मानेन्टली भारतबाट डिलिट हुँदैछ भने यो चाहिँ डिलिट हुँदैछ, यो कुरा हामीले बुझ्नुपर्छ। किन भन्नुहुन्छ भने अब सीमाञ्चल भयो, सपोजिङ एउटा कुरा हेर्नुहोस्, सीमाञ्चल भयो, त्यसमा चाहिँ के छ भने एउटा कि सिक्किम विलय कसरी चान्सेस छ भन्ने कुरा छ भने चाहिँ सिक्किम विलयमा के छ भने सिक्किम एउटा नेपाली स्टेट हो। नेपाली एउटा हाम्रो आठौँ अनुसूचीमा गाभ्यको 14th language हाम्रो इन्डियन कन्स्टिट्युसनमा हामी छौँ। सिक्किमको अफिसियल ल्याङ्ग्वेज नेपाली हो र भारतवर्षभित्रमा संविधानभित्रमा नेपाली भाषालाई आठौँ अनुसूचीमा गएको छ, सिक्किमको यस स्टेटको थ्रुबाट त्यो नियम हालेको छ। सिक्किम र दार्जिलिङको कम्युनिटी, गोर्खा कम्युनिटी चाहिँ सबै चिज जाति भात सबै कुराहरू एउटै संस्कारको, हामी एउटै भाषा बोल्ने एउटै जातिका मानिसहरू हौँ हामीहरू। अब त्यति बेला चाहिँ सिक्किम एउटा स्टेट, नेपाली स्टेट अलरेडी भइसकेको छ भनेपछि त्यही सिमानासँग जोडेर सेम कम्युनिटीको मान्छेलाई अर्को स्टेट पाउनु भन्ने चाहिँ मूर्खता हो। कुनै हालतमा पनि एउटै जग्गामा एउटै सिमाना राखेर एउटै कम्युनिटीलाई दुइटा स्टेट हुँदैन, हेर्नुहोस्, एउटै कम्युनिटीलाई। त्यसले गर्दाखेरि सिक्किम विलयको पनि एउटा चान्सेस हुनसक्छ होइन, मेरो देखाइमा चाहिँ कि ग्रेटर सिक्किम बनाउनु सक्ला, एउटै कम्युनिटीको मान्छे हो एकै ठाउँमा बस्छ भनेर, यो एउटा डिबेटेबल कुरा हो, यो एउटा कुरा होइन। अब आयो अर्को कुरा, सीमाञ्चलभित्रमा चाहिँ के छ भन्दाखेरि कहाँबाट छुट्याउँछ हामीलाई, नर्थ बङ्गाल छुट्याउँदैछ भन्ने कुरा चाहिँ आउँछ। त्यसमा राजवंशी, कोचे, मेचे, बिहारी, बङ्गाली, नेपाली, गोर्खा, वाटएभर, यिनीहरू सबैजना बस्छन्। अब यति बेला चाहिँ के हुन्छ भन्दाखेरि यो सीमाञ्चल एरियामा यो सरकारको एउटा ठुलो रणनीति छ, यहाँनिर पनि हेर्नुहोस्, हामीले बुझ्नुपर्छ। किनभने दार्जिलिङ, कालिम्पोङ, डुवर्समा अनि त्यहाँदेखि सिलगढीमा हामी सबै मिलाउँदाखेरि चाहिँ अरू कम्युनिटी भन्दाखेरि हाम्रो कम्युनिटी बेसी हुन्छ। त्यसले गर्दाखेरि त्यही कम्युनिटी चाहिँ यता सिक्किममा पनि त्यही कम्युनिटी स्ट्रङ हुन्छ, यहाँ पनि हाम्रो स्ट्रङ भयो भने सरकारलाई काहीँ न काहीँ थ्रेट हुन्छ, सरकारले यो डिभिजन गर्नु खोज्छ मेरो देखाइमा है। त्यसले गर्दाखेरि कुनै पनि एउटा पार्टिकुलर मेजोरिटी कम्युनिटीलाई यहाँनिर नहाल्नु सक्ला, यो पनि हाम्रो गम्भीर चिन्ताको विषय हो नि होइन। सपोजिङ दार्जिलिङलाई सिक्किम विलय गऱ्यो भने, दार्जिलिङलाई सिक्किमसँग विलय गऱ्यो भने कालिम्पोङलाई यता हाल्यो भने त हाम्रो पपुलेसन त कम्ती भयो नि त, यो पनि एउटा अप्सन हुनसक्छ। यस्ता विषयहरूमा चाहिँ हामी यति बेला चिन्ता गर्नुपर्ने विषय हो। हेर्नुहोस्, यो इलेक्सन त 5 वर्षपछि आउँदै जाने कुरा हो नि। अगर यो कुरा चाहिँ प्रमाणित भयो, यो कुरा यो ढिलो छिटो प्रमाणित इम्प्लिमेन्ट हुन्छ हेर्नुहोस्, जुन सरकारले एक्सर्साइज गरिरहेको छ यो नेसनल सेक्युरिटी थ्रेट भएको कारणले गर्दाखेरि यसलाई सरकारले बहुतै गम्भीरतापूर्वक लिइरहेको छ। अरू राज्य जस्तो डिभिजन होइन यो विषय, यसलाई सरकारले एकदमै गम्भीरतापूर्वक लिएको छ। त्यसले गर्दाखेरि चाहिँ यी विषयमा चाहिँ हामी गम्भीर भएर जातिगत स्ट्यान्ड हामी अगाडि लिनुपर्छ। फेरि पनि हामीहरू त्यही त्यहाँबाट पनि फेरि हामी छुट्टिने भन्ने आन्दोलन गर्ने कुरा होइन। त्यसले गर्दाखेरि गोर्खा शब्दको अब पर्मानेन्टली डिलिट हुँदैछ, यो कुरा याद गर्नुहोस्। गोर्खाल्यान्ड र गोर्खा शब्दको चाहिँ पर्मानेन्ट डिलिट हुँदैछ। यो विषयमा हाम्रो चिन्तकहरू खोइ यति बेला एकअर्कालाई हामी हल्ला गाली गर्दै बस्ने, जनसभा गर्दै बस्ने हो त्यति बेला। त्यो कसको लागि भन्दाखेरि आफ्नो लागि पनि होइन। अनि यो जुन चाहिँ अलग मतलब बाइफर्केसन हुन्छ त्यति बेला जिटिए अटोमेटिकली क्यान्सल हुँदैछ, जिटिए सिस्टम हुँदैन। त्यति बेला यो नेताहरूले के गर्ने, यो कुराहरू चाहिँ हामी गम्भीर विषय हो नि। यति बेला यो विषयमा हामी चिन्ता गर्नुपर्छ। र म के भन्नु चाहन्छु भन्दाखेरि सम्पूर्ण पहाडवासी, अब हामीले म सबैलाई भन्छु, विमल दाजुलाई पनि भन्छु, अजय एल्बर्ट दाजुलाई पनि भन्छु, अनित दाजुलाई पनि भन्छु, यहाँ रुदेन दाजुलाई पनि भन्छु। अनि नेसनल पार्टीमा एउटा कुरा भन्छु, नेसनल पार्टी जुन चाहिँ छ बिजेपी, टिएमसी, उनीहरू पार्टी गर्दैछ, जातिको आन्दोलन गरेको होइन। हेर्नुहोस्, बिजेपी र टिएमसीले पोलिटिक्स गर्दैछ, हामीले पोलिटिक्स गरेको होइन। यो कुरा हामीले बुझ्नुपर्छ, हेर्नुहोस् डिफ्रेन्स त्यहाँ छ। अनि त्यो विषयमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब हामीले नेतृत्व हामी आफैलाई दिनुपर्छ। हामी खेताला लाउने प्रक्रिया जुन चाहिँ छ नि हाम्रोमा, यो सिस्टम हामीले छोड्नुपर्छ। नेतृत्व गर्ने क्षमता भएको मान्छेमा हाम्रोमा छ। हाम्रोमा डम्बर सिंह गुरुङ जस्ता मान्छे, अडिबहादुर गुरुङ जस्ता मान्छेहरू, रतनलाल ब्राह्मण जस्ता मान्छेहरू, हाम्रोमा धेरै धेरै रेणुना शुक्ला जस्तो मान्छेहरू होइन, हाम्रोमा अहिले रेणुना शुक्ला अहिलेसम्म हामीसँग हुनुहुन्छ, उहाँको राजनीतिक विज्ञहरू हुनुहुन्छ। रामकृष्ण शर्माहरू जस्तो मान्छेहरू यहाँ बसेका ठाउँको मान्छेहरूमा उहाँहरूको दूरदर्शी कस्तो थियो। हाम्रोमा संविधानमा संविधान लेख्ने हाम्रो कम्युनिटी छौँ, हाम्रो त्यो कम्युनिटीमा ड्राफ्टिङ कमिटीमा हामीमा बस्ने मान्छेहरू, हामीलाई नेसनल धुनहरू बजाउने मान्छेहरू हामीमा छौँ भनेपछि के देशलाई हामी त्यो सिस्टममा हामीले काम गर्दाखेरि पनि उनीहरूले पनि काहीँ न काहीँ गल्ती, कतिवटा ठाउँमा गल्ती गरेर अहिले हामीले त्यो भुक्तान गर्दैछौँ। त्यति दूरदर्शी मान्छेहरू थिए, त्यति सजग मान्छेहरू थिए, त्यो लेभलका मान्छेहरू थिए नि त्यहाँनिर होइन। अब हाम्रो माथि यहाँनिर एकजना पौडेल हुनुहुन्थ्यो, हाम्रो आरबी पौडेलहरू भयो होइन, उहाँहरू भनेको ज्योति बसुलाई राजनीति सिकाउने साथीहरू उहाँहरू ल्याएर बसेको, नक्सलाइटको आन्दोलन गर्नेहरू यहाँ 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 हुनुहुन्थ्यो। जङ्गल बसेर कति वर्ष कहाँ गरेर, चाइना गएर के गरेर कसो गरेर यस्ता विज्ञ हाम्रो अगाडिको पूर्वजहरू हुन्। उनीहरूलाई छोडेर अहिले हामीले कुन कुन लेभलको राजनीति गर्दैछौँ यो पनि हामीले सोच्नुपर्छ। हेर्नुहोस्, यो पनि हामीले सोच्ने एकदम इम्पोर्टेन्ट कुरा हो होइन। यी पुर्खाहरूको सन्तान हामीहरू आज उहाँहरूले पनि यति कन्सियसली काम गर्दाखेरि पनि कति ठाउँमा मिस्टेक भएर चाहिँ आज हामी यो प्रब्लममा परिरहेका छौँ भनेपछि अहिलेको हामी राजनीति कुन ढङ्गले गर्दैछौँ, कति बुद्धिले हामी गर्दैछौँ, यो कुरा हामीले बुझ्नुपर्छ, बुझ्नु एकदम जरुरी छ हेर्नुहोस् होइन। अब त्यसले गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो खेताला लाउने पनि म अझै एउटा कुरा तपाईँलाई थप्छु। यहाँ के हुन्छ भन्दाखेरि अब यहाँनिर नेसनल पार्टी आयो, म अझै एउटा कुरा तपाईँलाई एउटा खुलस्त गरेर भन्दैछु। नेसनल पार्टीले यहाँनिर हामीलाई बाहिरको मान्छे हायर गरेर यहाँ पठाइदिन्छ, हाम्रो मुद्दाको लागि चाहिँ के अरे तिमीहरूको कुरा उठाइदिन्छु भनेर। यहाँको मान्छेलाई, बाहिरको मान्छेलाई यहाँको इन्टरेक्सन, हामी यहाँ जुन चाहिँ संवेदनशील भएर बसेका छौँ नि, हामी यहाँ मुसलमान पनि छौँ, हिन्दू पनि छौँ, क्रिस्चियन पनि छौँ, बुद्धिस्ट पनि छौँ, सबै धर्मका सबै जातिका, बङ्गाली, बिहारी, मारवाडी, आदिवासी, नेपाली, गोर्खा, वाट एभर, सबै हामी एकजुट भएर बसेका छौँ नि त यहाँनिर होइन। त्यो हाम्रो, हामी यहाँको बासिन्दा हो नि, हामी त यो हाम्रो सोभरेन्टीको हाम्रो चिज हो नि। बाहिरको मान्छेलाई यो सोभरेन्टीमा त के हुन्छ भने उनीहरू त खेताला हुन्। खेताला भनेको कस्तो हुन्छ भन्दाखेरि 4 बजीदेखि 8 बजीदेखि 4 बजीसम्म काम गर्नु सक्नु मतलब छ नि, उनीहरूलाई त्यो भित्रको सेन्टिमेन्ट छैन क्या त्यहाँनिर। किनभने त्यहाँ त्यो घर हामीले बनाउँछौँ भने एउटा मिस्त्री लगाउँछौँ नि, उसले त त्यो काम कहिले कम्प्लिट गरेर सक्नु मात्रै मतलब छ नि त, तर त्यहाँ बस्नु त हामीलाई छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो घर बनाउने प्रक्रिया पनि आफैले बनाउनुपर्छ हामीले। मेरो भन्ने कुरा चाहिँ चाहे जो पनि होस्, हाम्रो भूमिपुत्र नेता होस्, त्यो म त्यसलाई म गोर्खा मात्रै भन्दिनँ, नेपाली पनि भन्दिनँ, यहाँ पनि जो पनि यहाँको सेन्टिमेन्टमा बसेको छ, यहाँ बस्ने मान्छेलाई त के हुन्छ भन्दाखेरि चाहिँ मर्दाखेरि मलाई पनि चाहिन्छ, बाँच्दाखेरि जन्ती पनि चाहिन्छ हामीलाई, वल्लो घर पल्लो घर चाहिन्छ नि। हामीलाई पार्टीले त खाना दिँदैन त त्यति बेला त, पार्टीले त हामी त फुल चढाउनु जाँदैनौँ नि यो पार्टी र यो पार्टीको भन्दाखेरि त। हामी त यो कुरा के हो भन्दाखेरि चाहिँ यहाँ बस्ने सेन्टिमेन्ट, यहाँ मैले भूमिपुत्र भनेको चाहिँ यहाँ के भन्दाखेरि यहाँ जन्मिएका मानिस भनेको हामीले, म नेपाली पनि भन्दिनँ, गोर्खाई पनि भन्दिनँ, यहाँ बिहारी पनि होस्, बङ्गाली पनि होस्, मारवाडी पनि होस्, चाहे जो पनि होस्, यहाँका बासिन्दा हुन् उनीहरू। यिनीहरू चाहिँ यहाँको सेन्टिमेन्ट यहाँकोले बुझ्छ, बाहिरको मान्छेले बुझ्दैन। बाहिरको जति नै नेपाली ल्याउनुहोस् न, यहाँको सेन्टिमेन्ट बुझ्दै बुझ्दैन, यहाँको इलेक्सन सकेपछि जाने हो उनीहरू। अनि यी यस्ता विषयहरूलाई हामीले एकदमै गहनतापूर्वक चिन्तन गर्ने विषय हो। रुदेन दाजु हाम्रो मान्छे हो नि, अनित दाजु हाम्रो मान्छे हो, अझ एडवर्ड दाजु हाम्रो मान्छे हो नि। यहाँ त हामीहरू एक अर्कामा हामी काम लाग्छ नि होइन। बाहिरको मान्छे भन्दाखेरि त हामीले यहीँकै मान्छे, शान्ता दिदी यहाँकै मान्छे हो होइन र, हामीलाई चाहिने मान्छे त यिनीहरू हो नि त। त्यसले गर्दाखेरि हामी किन झगडा गर्छौँ अर्काको निम्ति, आफ्नो निम्ति होइन है, अर्काको निम्ति हामी काम गर्दैछौँ। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि हामी हाम्रै मान्छेलाई अगाडि बढाउँ, हामी जातिको नेतृत्व गरौँ, एकल नेतृत्व गरौँ, एउटा नेतृत्व गरेर जातिलाई टुङ्गो लाउने ठाउँमा हामी पुगौँ। अनि हाम्रो त्यहाँनिर पछाडि समय अनुकूलमा हामीले राजनीति गर्नु मिल्छ। हेर्नुहोस्, मेरो भनाइ चाहिँ यति यही हो।
र धेरै कुराहरू जान्नुमा बुझ्नुमा आयो र मेरो मुख्य कुरा आज के थियो प्रश्नको मैले उत्तर चाहिँ सन्तुष्टपूर्वक पाएको जस्तो लागेन। मैले तपाईँलाई आउँदो विधानसभा चुनाव लिएर हाम्रो पहाडको स्थिति, पहाडको माहौल, के पहाडमा चुनाव हुन सक्छ, हुने सम्भावना केही छ भनेर मैले प्रश्न तेर्साएको थिएँ, त्यसको एन्सर पाउँ एकपल्ट फेरि।
अब सुन्नुहोस्, मैले यो तपाईँलाई यो मैले यो भूमिका ब्याकग्राउन्ड तपाईँलाई भनेको नि, जुन चाहिँ कुरा हाम्रो अगाडि घटिरहेको छ नि है। अब यस परिस्थितिमा पहाडमा इलेक्सन हुन्छ हुँदैन भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने एउटा कुरा, कुनै पनि इलेक्सन गर्दाखेरि मैले जहाँसम्म जाने अनुसार होइन, 45 डेज अगाडि कोड अफ कन्डक्ट लागेको हुनुपर्छ है, होइन। हाम्रोमा लास्ट टाइम इलेक्सन भएको थियो अप्रिल 18 होला सायद, होइन त? अप्रिल 18 इलेक्सन भइसकेको थियो। अब हाम्रो कति दिन छ? त्यो 45 डेज त क्रस भइसक्यो होइन। अब 45 डेज क्रस भइसकेपछि के हुँदैछ भने अझै एसआइआरको फाइनल लिस्ट आएको छैन। लिस्ट ड्राफ्ट नगरिकन इलेक्सन डिक्लेयर गर्नु सक्दैन होला सायद, किनभने भोट लिस्ट रेडी भएपछि मात्रै त सबै कुरा रेडी छ हाम्रो भनिसके मात्रै त भोट गर्नुपर्ने होला। अझै कुन चाहिँ हियरिङ छ होला सायद सुप्रिम कोर्टमा हालिरहेको, त्यसले गर्दाखेरि त अझै कहिले लिस्ट आउट हुने हो, अनि त्यहाँदेखि इलेक्सन डिक्लेयर गर्दाखेरि त त्यो टर्म त सकिन्छ होइन। त्यो टर्म सकिएको खण्डमा चाहिँ के हुन्छ भन्दाखेरि मैले बुझेको अनुसारमा चाहिँ होइन, म त्यसमा एक्सपर्ट त होइन, त्यति बेला टर्म सक्यो भने चाहिँ के हुन्छ भने त्यति बेला प्रेसिडेन्ट रुल लाग्नु सक्ने सम्भावना छ, चाह्यो भने त्यो अटोमेटिकल पोसिबिलिटी हुँदो रहेछ, त्यो गभर्मेन्ट खारिज हुनसक्छ क्या। अब त्यो कुराले गर्दाखेरि चाहिँ के हुन्छ भने प्रेसिडेन्ट रुल लाग्यो भने चाहिँ त्यति बेला चाहिँ हामीले बुझ्नुपर्छ यहाँ हाम्रो इलेक्सन हुँदैन, अब हाम्रो बङ्गाल बाइफर्केसन हुन आँट्यो भन्ने कुराहरू क्लियरली बुझ्नुपर्छ हामीले, होइन त? मलाई त्यस्तो लाग्छ। अब इलेक्सन भयो भने होइन, इलेक्सन भएन भने पनि जुन चाहिँ यो प्रक्रियाहरू छ नि त, 6 महिना एक वर्ष पछाडि त यो कुरा यो प्रक्रिया त हुने नै हो नि त, हो कि हुने नै हो नि त, होइन, हुने नै हो यो कुरा, ढिलो छिटो यो कुरा हुन्छै हुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो इलेक्सनलाई चाहिँ हामीले चाहिँ मेरो देखाइमा चाहिँ यो इलेक्सनलाई चाहिँ हामीले चाहिँ एज अ चेयरको इलेक्सन नलिएर चाहिँ हामीले जातिगत उन्मुक्तिको लागि चाहिँ काम गर्नुपर्ने इलेक्सन टाइम हो यति बेला। हेर्नुहोस्, कुनै पनि म के भन्छु भने अनित दाजुको पार्टी पनि होइन, अजय दाजुको पार्टी पनि होइन, विमल दाजुको पार्टी पनि होइन, कोही पनि कसैको पार्टी होइन, हामीले यहाँ सामूहिक नेतृत्व बनाऊँ। निर्विरोध चुनावमा हामीले इलेक्सन भएको खण्डमा पनि तिनवटा हामीले निर्विरोध पठाउन सक्नु चाहिँ हाम्रो जातिको जित हुन्छ। हेर्नुहोस्, जति पनि हाम्रो पोलिटिकल पार्टीले गलत गरेको छ यति बेला चाहिँ नगरेर चाहिँ सामूहिक हामी एक छौँ, अहिले पनि हामी एक छौँ, हामीलाई डिभाइड नगर भन्ने म्यासेज चाहिँ हामीले कलकत्ता र दिल्लीलाई दिनु सक्नुपर्ने स्थिति चाहिँ हामीले यो इलेक्सनको एजेन्डा चाहिँ यो हुनुपर्ने जस्तो मलाई लाग्छ। हेर्नुहोस्, पोलिटिकल पार्टीले होइन, यो पोलिटिकल रिजनल पार्टी कसैको अस्तित्व छैन, बीजेपी र टिएमसीकै मात्रै लागि हामी फाइट गर्दैछौँ। त्यसको एगेन्स्टमा हामीले अहिले पनि हामीले बीजेपीको पनि कुरा, बीजेपीलाई पनि हामी बोयकट गर्छौँ, टिएमसीलाई हामी बोयकट गर्छौँ। हामीले जातिगत नेतृत्वलाई अनकन्टेस्ट तिनटै ठाउँबाट अनकन्टेस्ट एउटा क्यान्डिडेट निकालौँ, जातिगत लिडर राम्रो क्यान्डिडेट निकालौँ जो त्यो ठाउँको लागि एकदम बोल्न सक्ने त्यस्तो मान्छेलाई हामीले पठाउन सक्यो भने चाहिँ त्यो चाहिँ हाम्रो साँच्चै नै जित हुनेछ जस्तो मलाई लाग्छ।
अन्त शर्माज्यूलाई अब एउटा अन्तिम प्रश्न है, तपाईँले भन्नुहुँदैछ यहाँ बीजेपी र टिएमसीको बिचमा चाहिँ हामी मुछिएका छौँ भन्नुहुँदैछ नि है। यसरी नै यहाँ पाहाडमा एउटा सिङ्गो पार्टी पनि छ नि आइजिजिएफ है, जसले चाहिँ हामी टिएमसी पनि सपोर्ट छैनौँ, गर्दैनौँ र हामी बीजेपीलाई पनि सपोर्ट गर्दैनौँ भन्नुहुँदैछ उहाँहरूले है। तर उहाँहरूको भिजनमा तपाईँले के भन्न चाहनुहुन्छ त?
मैले भन्दैछु, जब मैले भन्दैछु कि के कुरा हुन्छ भने हामीले पोलिटिकल एजेन्डा लिएर हामीले काम गर्ने टाइम हाम्रो छैन अहिले। हामीहरू के भन्दैछौँ, हाम्रो एजेन्डा नै यहाँ के छ भन्दाखेरि हाम्रो आइडेन्टिटी सुन्नु नि, मैले भन्नु खोजेको के भन्दाखेरि आइडेन्टिटीको कुरा छ यहाँ होइन।
त्यही तपाईँले भन्नु खोजेको त।
हामी जातिगत लडाइँ लड्दैछौँ, बल्कि पोलिटिकल पार्टीको एजेन्डामा हामी लडाइँ लड्दैनौँ होइन। त्यसले गर्दाखेरि म के भन्दैछु भन्दाखेरि आइजिजिएफ पनि जातिको हितमा हो भने यति बेला के गर्नुपर्छ भने सामूहिक नेतृत्व, जातिगत लिडर हुनुपर्छ। यहाँ त अहिले डिभिजन छ नि त, आइजिजिएफ भनेको छ नि हामीहरू चाहिँ यो जातिको हामी के अरे पार्टी हो, हाम्रो एजेन्डा यति नै हो, हाम्रो आइडेन्टिटी राख्नुपर्छ, अरू कुरा हाम्रो केही छैन भनेर एउटै एजेन्डा हालेर चाहिँ पार्टीगत पार्टी इस्टाब्लिस गरौँ न। त्यो चाहिँ हामीलाई काम हो नि त। चेयरको लागि होइन, हामीले एमएलए लागि होइन, एमपी लागि होइन, जिटीको लागि होइन, हामीले जाति उन्मुक्तिको लागि हामी काम गर्नुपर्छ भनेर चाहिँ सिङ्गल एजेन्डामा पोलिटिकल पार्टी बनाउँ त। पार्टी बनाउँछ भने पोलिटिकल पार्टी होइन, त्यो संस्था बनाऊ, त्यसलाई नै पोलिटिकल पार्टीमा पोलिटिकल यसमा इमेज पल्टाइदियो। अहिले हाम्रो जरुरत छ, जब हामीहरू इस्टाब्लिस हुन्छौँ त्यहाँदेखि बादमा पोलिटिक्स गरौँला नि, चेयरको पोलिटिक्स त्यति बेला पनि गर्ने त। अहिले हामी पोलिटिक्समा चेयरको पोलिटिक्स गर्ने टाइमै छैन अहिले हाम्रोमा, गलत छ। आफ्नो खुट्टामा उभिएर हामी पार्टी गर्न सक्दै सक्दैनौँ अहिले होइन। त्यसले गर्दाखेरि बीजेपी र टिएमसीको लागि चाहिँ हामीले नाच्नु हुँदैन र हामी हाम्रो के अरे आँगन हामीले भत्काउनु हुँदैन अर्काको पोलिटिकल इन्ट्रेस्टको लागि।
हाम्रो पोलिटिकल इन्ट्रेस्टै छैन, हामी जातिको इन्ट्रेस्टमा हामी लड्दैछौँ।
र एकदमै thank you तपाईँलाई, तपाईँले आज बहुमूल्य समय दिनुभयो। फेरि पनि मेरो दर्शकवृन्दहरूले धेरै कुराहरू बुझ्न सके भन्ने म एउटा आशा साँचेको छु। आउने दिनमा फेरि हाम्रो शर्माज्यूलाई फेरि फ्रेममा ल्याएर धेरै यस्तो तथ्यहरू बटुलेर है, इन्ट्रेस्टिङ टपिक लिएर हामी फेरि आउनेछौँ भन्दै आजको यो सानोबटे वार्तालाप सेसनलाई यहीँ अन्त गर्दछु। धन्यवाद शर्माज्यू।
धन्यवाद तपाईँलाई, एकदमै धन्यवाद। मलाई पनि तपाईँ, मैले भने अघि नै फर्स्टै भनिसकेँ तपाईँलाई, तपाईँसँग बस्नु मलाई किन मनपर्छ भन्दाखेरि तपाईँसँग आउँदाखेरि के तपाईँले पहिला पुरा स्टडी गर्नुभएको हुन्छ, पढ्नु भएको हुन्छ, बुझ्नु भएको हुन्छ है। अनि तपाईँले फ्रेममा बोलाउनुहुन्छ मान्छेलाई बोलाउँदाखेरि होइन। अनि अर्को कुरा चाहिँ के छ भने तपाईँसँग चाहिँ गफ गर्दाखेरि अलिकति यहाँको जुन चाहिँ लोकल कुरा हुन्छ नि, यस्तो उस्तो भन्ने कुराहरूमा एकदमै सानो विचार भएको पोलिटिक्स हुन्छ नि, जुन चाहिँ भिजनै नभएको कुरामा डिस्कस गर्नु मलाई ठ्याक्कै मन पर्दैन। त्यसले गर्दाखेरि तपाईँसँग आउँदाखेरि चाहिँ मलाई पनि काहीँ न काहीँ मैले पढ्नुपर्छ, बुझ्नुपर्छ, अझै जान्नुपर्छ भन्ने खालको मलाई अझै इच्छा लाग्छ क्या। त्यसले गर्दाखेरि मलाई अझै बेसी क्युरियोसिटी हुन्छ, म अझै बेसी विद्यार्थी हुन्छु क्या तपाईँसँग आउँदाखेरि चाहिँ। त्यसले गर्दाखेरि मलाई यो बिच तपाईँसँग बिताउनु टाइम एकदम मनपर्छ। Thank you so much.